आज हामी ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको चिसङगढी गाउँपालिका वडा नम्बर 6 को भदौरेमा आइपुगेका छौँ। भदौरेको यो भदौरे अर्ग्यानिक कृषि फर्ममा आज हामी आइपुगेका छौँ। वडाध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँ यो फर्मको प्रोपाइटर पनि हुनुहुन्छ। सँगै उहाँले कृषि कर्मसँगै आफ्नो जनप्रतिनिधि जनताको सेवामा पनि उहाँ तल्लीन हुनुहुन्छ। उहाँको फर्ममा के छ अनि उहाँको यो फर्म सुरु गर्नुको उद्देश्य के हो, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र बृहति उहाँले के के लगाउनु भएको छ यो विषयमा पनि हामी उहाँको फर्म भिजिट गरेर सबै कुराहरू हेर्नेछौँ। यति सुक्खाग्रस्त क्षेत्रमा पनि यति धेरै उहाँले मेहनत गर्नुभएको छ कि त्यो देखेर चाहिँ म चकित परेको छु। पक्कै पनि जिल्लाका विभिन्न क्षेत्रहरूमा पुगेको छु। यो क्रममा उहाँलाई यो घुम्दै, यो फर्म घुम्दै तपाईँहरूलाई देखाउन चाहन्छु। हामी सुरु गरौँ त्यहाँपछि।
हस्,
अनि के के लगाउनु भएको छ अहिले वडाध्यक्षज्यू यो फर्ममा चाहिँ तपाईँले?
अघि तपाईँले भने जस्तै यो कृषि फर्म चाहिँ हामी अर्ग्यानिक फर्मको रूपमा हामीलाई डेभलप गर्नु छ, जसले गर्दाखेरि हामीले यहाँ कुनै पनि प्रकारको मल, यो रासायनिक मलहरूको पनि प्रयोग गरेका छैनौँ।
हजुर हजुर हजुर
यसमा जेन्युनली हामीले होइन घरबाट उत्पादन हुने या गाईगोठबाट या भर्मी कम्पोस्टबाट हामीले चाहिँ मलहरू लगायौँ भने पछाडि यहाँ देखिएका रोग प्रकोपहरू पनि मनकै टमाटर बालीमा मनकै रोगहरू देखिन्छ।
हजुर हजुर
त्यसको निराकरण पनि हामीले कुनै पनि प्रकारको विषादीको प्रयोग गरेर गरेका छैनौँ। हामीले घरेलु अथवा हाम्रो गाउँघरमै पाइने विभिन्न प्रकारका होइन वस्तुहरूलाई मिश्रण गरेर चाहिँ त्यसबाटै ट्रिटमेन्ट गरिरहेछौँ र केही रोगहरू पनि देखिएको छ, यद्यपि फलहरू चाहिँ राम्रै देखिन्छ।
हजुर हजुर।
र यसरी हामीले चाहिँ जहाँनिर चाहिँ टमाटरको बिरुवाहरू मरेका थिए, हामीले यसरी काँक्राका बिरुवाहरू, काँक्राहरू यी पनि बेमौसमी काँक्राहरू हुन्।
ए काँक्राहरू पनि लगाइदिनु भएको छ होइन? ए त्यही त, हो हो।
भोलि हामीले यो टमाटरलाई हार्भेस्ट गरिसके पछाडि यो काँक्राले उत्पादन दिन्छ होइन, बेमौसमी।
हजुर हजुर। तपाईँले यति ठुलो अब यो फर्म सञ्चालनमा ल्याउनु भएको छ होइन?
हजुर,
यो पूर्ण रूपमा अर्ग्यानिकै, सबै थोक अर्ग्यानिकै हो कि अथवा कुनै कुनैमा चाहिँ विषादी पनि प्रयोग हुन्छ कि के हुन्छ त्यो?
छैन, यसमा हामीले भनिहाल्यौँ यो फर्मलाई हामीले एउटा परीक्षण केन्द्रको रूपमा डेभलप गर्न खोजिरहेछौँ होइन।
हजुर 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 हजुर
फर्म त भयो, तर यसलाई व्यावसायिक फर्म भन्दा पनि हामीले अर्ग्यानिक चाहिँ भन्छौँ, मुखले अर्ग्यानिक भन्छौँ, प्रारम्भिक भन्छौँ, तर अब कहिलेकाहीँ हामीले घरको मल चाहिँ घरको मल प्रयोगमा ल्याइरहेका हुन्छौँ, तर रोग प्रकोप लाग्दाखेरि चाहिँ फेरि हामी चाहिँ विषादी किनेर लगाइरहेछौँ।
हजुर हो हजुर हो नि हजुर
अनि त्यही पनि हामी के भनिरहेछौँ, हामी चाहिँ होइन अर्ग्यानिक खेती गरिरहेछौँ भनिरहेछौँ क्या। त्यसले गर्दाखेरि अर्ग्यानिक खेतीमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मल मात्रै परिवर्तन गरेर भएन, घरको मल मात्रै प्रयोग गरेर अर्ग्यानिक हुने होइन कि त्यो बिरुवा लगाइसके पछाडि त्यहाँ रोग प्रकोप केही देखिहाल्यो भने पनि कुनै पनि प्रकारका विषादीको प्रयोग नगरिकनै घरेलु उपचार गरेर घरेलु विधिबाट हामीले गर्न सक्यौँ भने मात्रै त्यो अर्ग्यानिक हुनसक्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी ट्रायल फेजमा छौँ। हामीले विभिन्न जातका हेर्न सक्छौँ होइन। यो चाहिँ अब यो पनि अर्ग्यानिक हो, यो चाहिँ प्याजको बिरुवाहरू हो।
यो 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 प्याजको बिरुवाहरू हो यो चाहिँ।
यो चाहिँ हाम्रो वडाको कार्यक्रम छ।
ए हजुर यो
हामीले किसानहरूलाई उपलब्ध गराउनु पर्ने हुन्छ। यहाँ अलिकति पहेँलो पनि देख्न सक्नुहुन्छ, हामीले तत्काल विषादीको प्रयोग नगरेको, त्यसले गर्दाखेरि यो उपचारित हुँदैछ।
ए हजुर ए यो वितरण चाहिँ कहिले हुन्छ वडा अध्यक्षज्यू?
हामीले यो अब 12-15 दिनमा यो चरणको हामी वितरण गर्छौँ।
हजुर।
त्यो पछाडि ऊ त्यहाँ अर्को चाहिँ हामीले नयाँ त्यहाँ लगाएको छौँ, बेडहरू छ, पल्लो पर छ, पराल बिछ्याएको छ नि, हो त्यो पराल बिछ्याएको ठाउँमा नयाँ छ।
यता यो परको भनेको पराल बिछ्याएको हजुर हजुर हजुर
यो चाहिँ बेसीहरूमा अलि पछाडि गर्मी चढे पछाडि अलि ढिलो पनि हामीले दिन सक्छौँ होइन।
एकदम एकदम हजुर हजुर।
त्यो भएर यो मुलाहरू छ, यो साग हो, यो चाइनिज साग हो, यो पल्लो यो चाइनिज साग हुन्, यो लसुन भइहाल्यो यहाँ होइन, लसुनको लसुन देखिहाल्नुहुन्छ।
मुलाहरू लगाउनु भएको छ यताबाट है, मुलाहरू। अनि त्यो यतापट्टिको के साग हो? उतापट्टि क्यामेरा देखाइदिनु त, उतापट्टि चाइनिज साग हो, साग। हजुर हजुर। यतापट्टिको यो अगाडिको लसुन भयो। हजुर हजुर हजुर।
त्यहाँ चाहिँ रायोको सागहरू लगाइएको छ, बिचमा रायोको साग छ।
त्यो बिचमा रायोको साग लगाउनु भएको छ होइन?
त्यस पछाडि यहाँ परतिर जानु
यतापट्टिको अलिकति त्यो हरियो फिरेको छ नि उतापट्टि, मुला हो त्यो?
हो, यो हरियो देखिएको चाहिँ मुला यहाँनिर हो, यो चाहिँ गाजर हो।
ए हजुर ए अँ हजुर। ए गाजर उतापट्टिको हो हो।
यो जुन अग्लो देख्नुहुन्छ नि, हो यो चाहिँ गाजर हो।
ए
त्यस पछाडि हामीले त्यहाँ मुलाहरू पनि लगाएको छौँ, भिन्डीहरू पनि ट्राई गरिरहेछौँ।
हजुर। ए यतापट्टिको चाहिँ मुलाहरू हो त्यो चाहिँ।
तल साग छ, त्यो पछाडि मुला छ, लसुनहरू छ, कोबी छ, बन्दा छ।
हजुर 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 हजुर
यहाँ फेरि हामीले यो यसैलाई के भन्छ, यो गाजरलाई राखेका छौँ।
हजुर
यी चाहिँ सागको बिरुवाहरू भए यहाँ हेर्न सक्छौँ।
हजुर
अब यो नर्सरीको रूपमा हामीले डेभलप त गऱ्यौँ, तर सुरुमै सबै बिरुवाहरू तत्काल उत्पादन गर्नलाई असहज भएको कारणले गर्दाखेरि यहाँ हामीले चाहिँ टमाटरका खेतीहरू गरेका छौँ।
हजुर
यो पनि लेयरमा छ, यो सुरुको चरणको भयो, यो फल छ, यो पाक्छ, अनि यो फल छ।
हजुर। ए हजुर ए हजुर। यो चाहिँ पाक्ने अवस्थामा पुगिसकेको।
अब यो चाहिँ पाक्ने चरणमा छ भनौँ न अहिले तत्काललाई चाहिँ।
हजुर। यो सेकेन्ड स्टेजको रहेछ।
त्यस पछाडि यो सेकेन्ड स्टेजमा भयो।
हो हजुर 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 हजुर
यो हामीले नै उत्पादन गरेका बिरुवाहरू थिए। हामीलाई हेर्नु छ हामीले उत्पादन गरेको बिरुवा र बजारबाट खरिद गरेर ल्याएका बिरुवामा के भिन्नता हुन्छ त भन्ने कुराको पनि परीक्षण हुने भयो।
हो नि, हो हो। ए यो चाहिँ आफैले उत्पादन गरेको बिउ हो?
त्यस पछाडि हामीले यो हामीले आफैले आफूले नै उत्पादन गरेको पहिलो चरणको हाम्रो बिउ भए, बेर्ना भए।
ए आफैले ए हजुर हजुर हजुर
त्यस पछाडि अहिले चाहिँ हामीले यहाँनिर चाहिँ अहिले उत्पादन भएकै बिरुवा यहाँ अहिले राम्रा बिरुवा भइसकेका छन्।
हजुर।
यी टमाटरका सिर्जना जातका टमाटरका यी सार्ने बेला भएका, त्यही भएर आज कार्यक्रम कृषकहरूलाई कार्यक्रम गरेर आज हामी यो बिरुवा पनि वितरण गर्छौँ।
यो चाहिँ सार्ने बेला भइसक्यो रहेछ होइन? हजुर।
यो पहिलो चरणको हो, यो पहिलो चरणको हो, यो दोस्रो चरणको हो, ऊ त्यो त्यहाँनिर चाहिँ हामीले तेस्रो चरणको बिरुवा देख्छौँ है।
ए यो वितरण पनि आज। ए हजुर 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 हजुर। दोस्रो चरणको परको त्यो तेस्रो चरणको।
त्यो भन्न खोजेको कुरा के हो भन्दाखेरि अब हामीले एउटा डिसिआरएल भन्ने संस्थासँग समन्वय गरेर टनेलहरू उपलब्ध गरायौँ किसानलाई।
ए हो हो, सही हो।
सबै किसानले एकैचोटि लाउनु भएको छैन, उहाँहरूले क्रमशः लाएर जाँदै हुन्छ, जतिले सक्नुहुन्छ उहाँलाई चरणको रूपमा बिरुवा उपलब्ध गराइदिन्छौँ।
छैन, त्यही त। हजुर।
भनेको पहिलो चरणकोले यो पाउनुहुन्छ, दोस्रो चरण लाउँदै गर्नेले यो पाउनुहुन्छ, यदि कसैले अलिक पछि लाउनुहुन्छ भने यी बिरुवा हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ।
ए ए हजुर हजुर। उपलब्ध गराउनुहुन्छ।
तर एउटा टनेल हाउसभित्र चाहिँ हामी उहाँहरूलाई के रेकमेन्ड मात्रै गर्दैनौँ भने टमाटरको मात्रै खेती गर्नुपर्छ भनेर चाहिँ भन्दैनौँ। त्यही भएर आजको तालिम पनि किचन गार्डनिङसँग रिलेटेड तालिमहरू हामी दिइरहेका छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ विशेष गरिकन टमाटर पनि लाउने, साथसाथै त्यो टनेल हाउसभित्र चाहिँ अन्य विभिन्न जातका होइन तरकारीहरू, बेमौसमी तरकारीहरू, सागहरू, सब्जीहरू लाएर चाहिँ एटलिस्ट उहाँहरूलाई आत्मनिर्भर बनाउनलाई चाहिँ अभिप्रेरित गर्न सकिन्छ कि भनेर यी बिरुवाहरू यहाँ उत्पादन भएका सबै बिरुवा हामी कृषकलाई निःशुल्क रूपमा उत्पादन उपलब्ध गराउँछौँ।
हो हजुर हजुर। ल ठिक छ। अब हामी अगाडि बढ्छौँ। यतापट्टि गडौले मलको पनि देखिरहेको छु मैले होइन, त्यो विषयको कुराकानी गर्नेछौँ, त्योबाट अगाडि बढ्नेछौँ।
यस मल छ यहाँनिर हेर्नुहोस् नवराजी, यहाँनिर चाहिँ
तपाईँको जस्तो मलाई जिज्ञासा लागेको जस्तो यो भदौरे क्षेत्र होइन, अब पानीको पनि अत्यधिक समस्याग्रस्त होइन, सुक्खाग्रस्त क्षेत्र पनि हो होइन।
हजुर।
अनि यस्तो अवस्थामा पनि तपाईँले यति ठुलो फार्म सञ्चालन गर्नुभएको छ होइन, यो समय आफै म्यानेजमेन्ट गरिरहनु भएको छ कि अथवा अरू कसैलाई लगाउनु भएको छ काममा, के छ? यो हिँड्दै गर्दा पनि कुराकानी गर्न सकिन्छ त्यो विषय।
अब यस्तो छ, हाम्रो भदौरेलाई बाहिरबाट बुझ्दै गर्दाखेरि एकदम सुखाग्रस्त क्षेत्र हो भनेर बुझ्ने गरिन्छ, यो स्वाभाविक रूपमा बुझ्ने कुरा पनि हो।
हजुर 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 हो
तर मुख्य गरिकन हाम्रो भदौरेको पनि माथिल्लो बेल्टलाई चाहिँ अलिकति सुखाग्रस्त क्षेत्र भन्छौँ, जहाँनिर चाहिँ मुहानका स्रोतहरू छैनन् र त्यहाँ चाहिँ अलिक समस्या नै छ, जसले गर्दाखेरि हामीले छानाको पानी सङ्कलन गरेर पोखरीहरूमा जम्मा गरेका छौँ।
हजुर हजुर हजुर
यो हाम्रो यो 1000 मिटर हाइटसम्मका भूगोलहरू चाहिँ सामान्य रूपमा खोल्सा खहरेहरू भएका कारणले गर्दाखेरि अहिले हामीलाई पानीको लागि चाहिँ मात्र भण्डारण गर्ने साधनहरू बनायो भनेदेखि पानीको त्यत्रो धेरै अभाव हुने अवस्था चाहिँ छैन होइन।
हजुर। ए हजुर हजुर हजुर। अब यो हामी अहिले ठ्याक्कै यो गडौले मलको उसमा आइपुगेका छौँ होइन।
त्यसले गर्दाखेरि यो पाटोमा
अब यो गडौले मल बनाउनका लागि यो तपाईँले तयारी गर्नुभएको छ, यतापट्टि मल बनिसकेको यो।
हजुर यो रेडी भएको मल हो होइन, यो चाहिँ तयार भइसकेको मल हो।
ए हजुर हजुर।
अब यसमा
यो यसलाई चाहिँ अब बिक्री पनि गर्नुहुन्छ कि अथवा तपाईँ?
यो बिक्री गर्छौँ, तर अहिले हामीलाई समस्या के हो भन्नुहुन्छ भने हामीले हाम्रो खेती चाहिँ जैविक खेती गर्छौँ भन्ने जुन हाम्रो लक्ष्य हो, त्यो लक्ष्य प्राप्त गर्नको लागि सबैभन्दा पहिलो कुरो भनेको मल चाहियो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि हामीले अरू कुनै पनि मलको प्रयोग नगरेर अहिले चाहिँ यही भर्मी कम्पोस्टको मात्रै प्रयोग गरेर हाम्रो खेतीलाई हेरिरहेछौँ, जसले गर्दाखेरि माग चाहिँ आएको छ।
ए
सायद हामी ओखलढुङ्गा जिल्लाकै पहिलो हाम्रो भर्मी कम्पोस्ट उत्पादन यस्तो मास प्रोडक्सन अहिले पनि हामीसँग 700-800 किलो स्टकमा छ र यो एक महिना पछाडि हामीसँग अझै 1500 किलो जति चाहिँ यहाँ तयारी हुने अवस्थामा छ होइन।
हजुर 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 हजुर। ए हजुर हजुर।
अब यो सकिने बित्तिकै लगत्तै यसलाई हामीले यो बेडमा हामी फेरि सारिहाल्छौँ, जसले गर्दाखेरि हामीले गड्यौँला हामीले यो सुरुमा हाल्दाखेरि यो चाहिँ हाम्रो गाउँपालिकाको सहयोगमा हामीले 65 केजी गड्यौँला हामीले हालेका थियौँ र अहिले त्यो 65 केजी चाहिँ मल्टिप्लाई भएर हाराहारी 100-150 केजीको हाराहारीमा पुगिसकेको छ।
ए यहाँ गडौला चाहिँ कति हाल्नु भएको छ यसमा? हजुर हजुर।
किनकि हरेक 2 महिनामा चाहिँ एउटा गड्यौँलाले धेरैभन्दा धेरै गड्यौँला चाहिँ उत्पादन गरिसकेको हुन्छ।
ए ए हजुर।
त्यसले गर्दाखेरि यसले मल मात्रै होइन कि यसले चाहिँ गड्यौँलाहरूलाई पनि मल्टिप्लाई गरिरहेको हुन्छ।
ए
र यो यहाँबाट चाहिँ यसको मुख्य उद्देश्य भनेको हाम्रो प्रारम्भिक खेती जुन छ त्यसलाई खाद्य जुन चाहिनुपर्ने हो त्यसको लागि यो पहिलो आधारभूत तत्त्व यो भयो।
हो।
दोस्रो कुरा भनेको अब हामीले उत्पादन गरिसके पछाडि यहाँका किसानलाई सर्वसुलभ रूपमा यो दिने र योभन्दा पनि राम्रो भनेको चाहिँ के गर्ने भन्दाखेरि अब हामीसँग यहाँ अलरेडी धेरै गड्यौँलाहरू भइसकेका छन्।
भइसकेको छ।
अब हामी हरेक किसानलाई चाहिँ तालिम दिएर सामान्य संरचना बनाउन लाएर गड्यौँला पनि उहाँहरूलाई निःशुल्क उपलब्ध गराइदिने, जसले के गर्यो भन्दाखेरि किसानले किन्नु पनि परेन होइन, आफ्नो घर आँगनमा पालेका वस्तुहरूको गोबरको प्रयोग गरेर गर्छौँ।
हजुर। हो हो।
र यो भर्मी कम्पोस्टमा चाहिँ धेरै खालका लोजिकहरू छन्।
हजुर।
हामीले कसरी बनाएका छौँ भन्नुहुन्छ भने मात्रै गोबरको मात्रै प्रयोग गरिएको छैन, भन्न चाहिँ गाई र गोरुको मल सबभन्दा बढी प्रयोगमा ल्याउनु भनिन्छ।
ए हजुर।
हामीले चाहिँ यसमा केराका दाम्चाहरू काट्छौँ होइन, किनकि अहिले हामीले गाई फार्महरू इस्टाब्लिस गर्न सकेका छैनौँ, हामी त्यो चरणमा छौँ।
ए हजुर हजुर।
र जबसम्म हामीले हाम्रो फार्म इस्टाब्लिस गर्न सक्दैनौँ तबसम्म चाहिँ गोबरले मात्र धान्न गाह्रो भएको हुँदाखेरि हामीले यहाँ पात सुकेका पातहरू ल्याएर राख्छौँ, हरिया हामीले चाहिँ झासुसहरू ल्याएर राख्छौँ, गोबरका दाम्चाहरू जुन फस्फोरस धेरै मात्रामा हुन्छ होइन, र त्यस पछाडि गोबरहरू लाएर चाहिँ एउटा कम्प्लिट जुन प्रकारको चाहिँ न्युट्रिएन्ट भएको भन्छौँ।
ए हजुर। हो नि, हो नि।
र यसको तर्क के हो भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो युरिया र डिएपीलाई विस्थापन गर्न सक्छ। यसमा त्यो तिनटै तत्त्वहरू छ, एनपिके भन्छ, यहाँ नाइट्रोजन, फास्फोरस र पोटास, यो तिनटै तत्त्व छ।
हो हो। हजुर हजुर।
र यो भर्मी कम्पोस्ट साइन्सले, विज्ञानले चाहिँ अहिले के भन्छ भने बिरुवालाई चाहिने जुन एकदम माइक्रो न्युट्रिएन्टहरू छ यसमा चाहिँ 16 थरीका माइक्रो न्युट्रिएन्टहरू एभाइलेबल अलरेडी छन् होइन।
ए हजुर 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 हजुर।
त्यसले गर्दा यसको प्रयोग म्याक्सिमम् गर्न सक्यौँ भनेदेखि, र हाम्रो एउटा चाहना पनि छ हाम्रो वडालाई चाहिँ यो विषादी मलहरू रहित बनाउन सकिन्छ कि भन्ने अभियानमा चाहिँ अब यो गडेउला मलले हामीलाई टेवा पुर्याउन सक्छ।
त्यही त हो। ए हजुर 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 हजुर। यो चाहिँ हुँदै गरेको गडेउलाले खाँदै गरेको मल यतापट्टि चाहिँ रेडी भइसकेको है, रेडी।
यो हुँदै गरेको गडेउला हो, यो रेडी भइसकेको हो।
हजुर।
यो हाम्रो स्टक गर्ने ठाउँ चाहिँ यहाँ हो होइन, यसलाई सार्ने अलिकति समय नभएको स्टक गर्ने कुराहरू हो।
ए ए हजुर हजुर। ए स्टक गर्नको लागि यता बनाउनु भएको छ यो खाली ठाउँ होइन? ए हजुर हजुर हजुर
र तपाईँले भनिहाल्नुभयो हामीले यहाँ स्टाफहरू राखेका छैनौँ है, यहाँ स्टाफहरू हुनुहुन्न। यहाँ केही हाम्रो समूहको भाइहरूले समय मिल्दाखेरि अलिकति समय दिनुहुन्छ, अन्यथा म छुट्टी भएको बेलामा बिहानदेखि बेलुकासम्म यहीँ हुन्छु र कार्यालयको समयमा चाहिँ 2 बजे, दिनको 2 बजे पछाडि चाहिँ म प्राय यहीँ आएर चाहिँ कामहरू गरिरहेकै हुन्छु, सिकिरहेकै हुन्छु।
हजुर हजुर हजुर। यता अब यता यता ठिक ठिक ठिक। 2 बजीदेखि नै तपाईँ यहाँ काम गरिरहनु भएको छ है?
म यहाँ हुन्छु, यहाँ निरन्तर हुन्छु होइन।
यता के के छ यहाँनिर? यो नयाँ बिरुवा अलिकति फोकस गरिदिनु क्यामेरा यो यसमा।
यो बिरुवाहरू यिनीहरू चाहिँ यो चाहिँ यस्तो छ, यो बिरुवा चाहिँ चाइनिज अम्बक भन्छ होइन, त्यो चाहिँ म्याकाडेमिया नट भन्छ।
हजुर। ए चाइनिज अम्बकहरू। हजुर।
यहाँ सुन्तलाहरू छ।
यो चाहिँ के हो? पिनट स्टाइलको हो कि के हो यो?
यो ओखर हो, ओखर हो, झुप्पे ओखर भन्छ यसलाई होइन।
ओखर। ए ए ए ठिक ठिक। हजुर।
यो चाहिँ हामीले के हेर्नु, यो चाहिँ के हो भन्नुहुन्छ भने हामीले विभिन्न दातृ निकायहरूसँग समन्वय गरेर बिरुवाहरू ल्याउँछौँ, किसानहरूलाई वितरण गर्छौँ।
अलिकति फोकस गरिदिनु त यसको बिरुवाहरूलाई चाहिँ। हजुर। भुइँतिर। हजुर। ए हजुर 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 हजुर। ए ए हजुर।
कति बिरुवाहरू उहाँहरूले लानुहुन्न होइन, गुणस्तरका कारणले, सानो भएको कारणले ती बिरुवाहरू खेर जान्छ र ती खेर गएका बिरुवाहरूलाई चाहिँ हामीले ल्याएर यहाँ नर्सरी गर्छौँ र उहाँहरूलाई आवश्यक परेको बेलामा यो फेरि निःशुल्क उहाँहरूलाई हामीले उपलब्ध गर्छौँ।
हो हो। ए हजुर। यहाँनिर है? ए फेरि उहाँहरूलाई हस्तान्तरण गर्नु।
यो एउटा जोगाउने मेलो मात्रै हो, बिरुवाहरू चाहिँ पैसा खर्च गरेर आएको हुन्छ।
ए हजुर। अनि यतापट्टि यो चाहिँ कागती हो?
यो चाहिँ कागती हो, हजुर, यो कागती हो, त्यहाँ कागती छ, गोडमल हुन सकेको छैन, यी सबै कागती हुन् होइन।
कागती हो। ए कागतीका बिरुवाहरू छ। ए कागतीहरू छ यतापट्टि है। हामी अगाडि बढौँ।
हजुर, यो पनि कागती हो, यो कागती हो।
यतापट्टि पनि कागती हो? ए कागती। हजुर।
हामीलाई डिसिआरएल को लगानीमा जलाधार कार्यालय भू तथा जलाधार व्यवस्था यो फर्म सुरु गरेको हामीले त्यस्तै 7 महिना जति भइरहेछ।
यो सुरु गर्नुभएको चाहिँ कति भयो तपाईँले यो फर्म सुरु गरेको? ए 7 महिना। यो छोटो अवधिमा तपाईँले यति काम गर्नुभएको छ है। अब यो त हामी चाहिँ आधीभन्दा पनि कम घुमिरहेछौँ, अरू क्षेत्रमा पनि ठुलो फर्म छ यो। यहाँलाई दर्शकवृन्दहरूलाई जानकारी गराउँ होइन। यतापट्टि अब यी जुन सेक्टरमा हामीले हेऱ्यौँ, योभन्दा यतापट्टि अब विभिन्न मसला बालीहरू हामी देख्न सक्छौँ त्यहाँबाट, ओखरदेखि लिएर। अब ओखर त अब फलफुलमै पर्ला होइन, काठ।
हो, यो यतातिर हामीसँग हाराहारी नभएर चाहिँ हामीसँग यो पाटोमा
यो यता चाहिँ हामी हजुर हजुर यो चाहिँ यो विषयमा अलिकति मलाई अलि नौलो लागिरहेको छैन। ओखलढुङ्गामा अब यस्तो सायदै देखिँदैन नि त यस्तो होइन, हराभरा छ यतापट्टि, झन् राम्रो छ होइन। मसला बालीहरू देखिरहेको छु मैले यहाँनिर।
हो सही हो
यो यहाँनिर अदुवा र बेसारको चाहिँ यो पुरै गह्रो भरिएको अवस्था छ।
छ।
यो के के छ यसको विषयमा, कसरी लगाउनु भयो, यसको कथा बताइदिनु न।
यो यस्तो छ, यो हामीले एउटा अभियानै सञ्चालन गरेका थियौँ।
हजुर
हाम्रो अब स्थानीय स्रोत र साधन नभएको परिस्थितिमा त्यही हामीले डिसिआरएल संस्थालाई समन्वय गर्दाखेरि उहाँहरूबाट हामीले वडाभरि 8500 किलो 8.5 टन बेसारका बिउहरू रोपाइएको छ।
हजुर हजुर। ए ए बिरुवा रोपाएको ए बिउ ल्याएर हो हो हजुर हजुर।
रोपाइए हामीले बिउहरू, उहाँहरूले बिउ उपलब्ध गराउनु भयो, हामीले रोप्यौँ होइन। यो रोप्दै गर्दाखेरि यो अदुवा चाहिँ यो वर्ष ट्रायलको रूपमा मैले मात्र रोपेको छु, यो राम्रो हुने रहेछ भने यो अर्को वर्ष यसैलाई, यो बेसार हो, यो बेसार हो, यो बेसार हो, त्यो अदुवा हो होइन।
ए हजुर हजुर। यो अदुवा होइन त यो? ए बेसार, ए सरी बेसार, यो बेसार हो, उतापट्टिको अदुवा हो। ओहो ठिक ठिक।
र यो अदुवा बेसार त हामीसँग हाराहारी 10-12 रोपनीमै छ भनेपछि यहाँ हामीले धेरै होइन 12 रोपनी पुरै पाटोसम्मै छ, पुरै पाटोसम्मै छ होइन।
हो 12 रोपनी योबाट पारिपट्टि पुरै पाटै परे। हजुर हजुर। ए
अब यो अहिले के देखिन्छ भन्नुहुन्छ भने प्राय यो अदुवा बेसारमा के देखिएको छ भन्नुहुन्छ भने किसानहरूले अलिकति परम्परागत रूपमा चाहिँ बाली लगाएको कारणले गर्दाखेरि अदुवा र बेसारप्रति त्यति विश्वास देखिएन है।
हजुर हजुर। हो हो।
तपाईँलाई म यहाँ एउटा इक्जाम्पल देखाउँछु। यहाँनिर सामान्य
यता क्यामेरा फोकस गरिदिनु त यहाँ। हजुर
रूपमा एउटा बोट यो जब कि 9 महिनामा हार्भेस्ट हुन्छ है, यो उखाल्न सकिँदैन।
हजुर। ए हजुर हजुर। ए सकिँदैन हो। ओहो
यहाँ केही नभए पनि तपाईँको होइन, मैले यसो अनुमान यहाँ हेर्नु है, यसको जराहरू यति बृहत छन्, यति टाढा टाढासम्म गएको छ।
हजुर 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 हजुर
उता पनि देख्न हेरौँ, एकचोटि हेरौँ पनि है।
हजुर हजुर।
यहाँ हेर्नुहोस् ल, एउटा बोटमा होइन, ल हेर्नुहोस्, यो तलसम्म गएको छ, हेर्नु है, यो अझै तल छ भने पछाडि यो निकालेर हेरौँ होइन, अझै पनि यहाँ तल छ।
पक्कै पनि त्यही त हो। हजुर। ए त्यही त। हजुर हजुर। हो
ल हेर्नु, एउटा बोटमा अझै पनि छ है, गहिरिएको छ, तलै जान्छ त्यो, हेर्नु है।
त्यहाँ अझै गहिरो छ, अलि तलै छ यहाँ थुप्रै तलै जाँदो रहेछ। हो ओहो यो त खोल्नै निकै गाह्रो पर्दो रहेछ होइन?
गाह्रो छ।
ए हो नि, त्यही त, अझै कता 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 छ हो नि?
अब यसलाई पानी लाएर मजाले खन्न सकिने सामान्य रूपमा भनौँ। अझै यसको ग्रोथ पिरियड बाँकी छ यहाँ होइन, अझै तपाईँलाई बताउँछु म।
हजुर,
यो ग्रोथ हुन बाँकी हो, यो बाँकी हो, यो बाँकी हो, यो बाँकी हो, यी सबै बढ्न बाँकी छन्।
ए हजुर हजुर हजुर, ए ए यसको यो चुसा चुसा छ नि, अलिकति फोकस गरिदिनु त थोरै क्यामेरा।
यो बढ्ने हो
यो चुसा चुसा सबै ग्रोथ हुन बाँकी हो।
बाँकी हो।
ए हजुर हजुर
र यो यसमा एउटा परम्परागत मनोविज्ञान छ।
हजुर
हामीले के बुझ्ने गरेका छौँ भने बेसार 2 वर्षको बाली हो।
हजुर हजुर,
हेर्नुहोस् है, बेसार चाहिँ 1 वर्षमा खन्नु हुँदैन भन्ने मनोविज्ञान छ। त्यसले गर्दाखेरि प्रायः हामीले 2 वर्षमा खन्ने गर्छौँ। तर यो 9 महिनाको बाली हो।
9 महिनाको बाली।
हामीले चैतमा लगाएको बाली अब हामी पुसमा हार्भेस्ट गर्दैछौँ।
हजुर, ए पुसमा निकाल्दै हुनुहुन्छ।
र अहिले पुस आएको छैन, अझै हामीसँग 2 महिना बाँकी छ।
हो नि, हो,
अब यतिको एउटा बोटबाट है, एउटा गानो रोप्दाखेरि कहाँनिर थियो यो गानो पनि देखाउन सक्छौँ हामी होइन।
हजुर,
हेरौँ न, एउटा सानो गानो है, सानो टुक्रा रोपेर अहिले नै हामीसँग हाराहारी 1 किलोको 0.75 किलोको हाराहारी छ, छैन त?
हजुर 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 हजुर, हो, छ छ छ छ।
वेट छ, त्यति त पुग्छ नि। अब
यसलाई भाँच्दाखेरि यसमा ऊ काठ पसिसकेको हुन्छ कि कस्तो हुन्छ?
पसिसकेको हुन्छ, किन पस्दैन, पसिसकेको छ।
पसिसकेको छ, पसिसकेको छ, हो।
अब यो 2 महिनामा पूर्ण रूपमा तयारी हुन्छ। हेर्नुहोस्, भने पछाडि एउटा बोटबाट है, सामान्य बोटबाट ऱ्यान्डमली निकालेको हो नि त हामीले, सामान्य बोटबाट 1.5 किलोको हाराहारी हामीले बेसारहरू 9 महिनामा हार्भेस्ट गर्न सक्छौँ।
ए हजुर, ए हजुर हजुर, हजुर,
भनेपछि यहाँ केही नभए 2-3 हजार बिरुवा छन् होइन।
छन्, हो नि।
अब यो 2-3 हजार बिरुवाबाट हामीले 2-3 हजार किलो बेसार त तपाईँको 200 किलो रोपेको, यहाँ धेरै पनि रोपेका छैनौँ।
ए 200 किलो मात्रै?
यतिमा चाहिँ होइन, हामीले हाराहारी 400 किलो रोपेका छौँ है, 400 किलो रोपेका छौँ।
ए यति मात्रै? हजुर हजुर, ए सबैतिर गर्दाखेरि 400 किलो रोप्नु भएको छ। हजुर,
तर अब अहिले यति 200 किलोमा हामीले केही नभए पनि 12 देखि 15 अथवा 20 गुणा चाहिँ बढी यसले उत्पादन दिने देखिन्छ। अब यहाँनिर हेरौँ है, अब यो एउटा इक्जाम्पल त हो होइन।
यो हजुर,
अब यहाँ एउटा यो चाहिँ बेसार भयो, अदुवा भयो है, अदुवा भयो, यसलाई खोल्न सकिन्थ्यो होइन।
अदुवा, ए अदुवा अदुवा अदुवा,
अब यो मान्छेले अलिकति नगरेर पनि होला जस्तो पनि लाग्छ। यो समात्नु म यसलाई कोसिस गर्छु उखाल्ने होइन, एउटालाई उखाल्नै सक्ने अवस्था छैन।
हजुर हुन्छ।
अस्ति हामीले केही रोगहरू पसेको थियो, नसकिने रहेछ
यो अदुवा र बेसार चाहिँ कुन टाइममा लगाउनु भएको थियो तपाईँले?
हामीले चैतमा।
चैतमा लगाउनु भएको थियो। चैत उखाल्न सक्ने अवस्था छैन।
भनेपछि अहिले नै हामीले यो अदुवा चाहिँ 1 किलो
जे होस्, अब तपाईँको यो यसमा मनग्गे फलाएको छ, यसमा यो हेर्दाखेरि नै बोटहरू हेर्दा नै थाहा पाइहालिन्छ क्या यसको।
मनाइके फलेको छ। र यसमा अलिकति थप स्याहार भनेको हामीले नयाँ थप स्याहार के हेरौँ, रोप्ने बेलामा बेड बनायौँ र मल लाएर झारपातहरू हामीले निकाल्ने काम गऱ्यौँ है।
हजुर,
त्यसले गर्दाखेरि अहिलेको समयमा पनि हरियो देखिन्छ होइन।
ए अँ, ठिक ठिक ठिक। यतापट्टिको चाहिँ यो ओखर हो,
यो ओखरको बिरुवा त्यही नर्सरी गरे हो।
ए नर्सरी गर्नुभएको यो?
यो लिएर आएको बिरुवाहरू किसानले नलगेका बिरुवाहरू चाहिँ हामीले यस नलगेपछि बचाइदिनु पर्यो।
ए यतापट्टि देखाइदिनुहोस्, यो चाहिँ ए नर्सरी गर्नुभएको, किसानले लगेनन् यो। हो हो, त्यही त, क्वालिटी भएन भनेर उहाँहरूले कतिपयले चाहिँ अब त्यो छोड्नुभयो।
यो हिउँदमा हामी उहाँदाखेरि छोड्नुभयो। अब यहाँ ल्याएर हुर्काउँदाखेरि चाहिँ हुर्क्यो।
ए तर यहाँ त क्वालिटी नै देखिन्छ त होइन अब।
त्यही त, अब ल्याएर स्याहार गर्दा मलजल गर्दाखेरि बिरुवाहरू हावापानी मिल्दाखेरि चाहिँ सम्भव छ होइन।
हो हो, तपाईँले अब हो, यो 5 महिनाको अवधिमै, 7 महिनाको अवधिमै होइन, अब छोटो अवधिमै तपाईँले यो यतिको ठुलो फार्म स्थापना गर्नुभएको छ होइन।
हजुर,
यो उद्देश्य चाहिँ के हो तपाईँको? अघि पनि मैले केही कुराहरू त गरेको थिएँ, उद्देश्य चाहिँ खास अब तपाईँको के हो?
यो एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले प्राय हामीले के गर्छौँ भन्नुहुन्छ भन्दाखेरि सुरुमै व्यावसायिक भइन्छ कि भन्ने खालको हाम्रो मनोविज्ञान रहन्छ होइन।
हजुर हजुर हो,
र यो कृषि कर्ममा चाहिँ अलिकति के पनि देखिन्छ भन्नुहुन्छ भने अलिकति हामीमा आफैमा सिप रहेन भने, जस्तै म एउटा वडाको जनप्रतिनिधि पनि हो अनि मैले कसैलाई गर्नुहोस् है हामी सपोर्ट गर्छौँ मात्रै भनेर पुग्ने अवस्था रहेन होइन त।
हजुर, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि आफूले सिक्ने अवसर पनि हो यो।
हो,
यो आफूले लगाइसके पछाडि यसको अवस्था के हो, लगाउने कसरी, हुर्काउने कसरी, समस्याहरू के आउँछन्, समाधान कसरी गर्ने भन्ने कुरा यो 8-9 महिनाको फेजमा अलिअलि सिकियो, अलिकति अनुसन्धान पनि गरियो, जसले गर्दाखेरि आजको दिनमा गएर किसानहरूलाई केही भन्नु पर्यो भनेदेखि आफूले पनि आफ्ना अनुभवहरू सेयरिङ गर्न सकिने भयो, एउटा कुरा।
हजुर, ए हजुर हजुर, हजुर हजुर, ए हजुर,
दोस्रो कुरा भनेको मान्छेलाई आय आर्जनसँग पनि त जोड्नु पर्यो नि त, परेन त?
पऱ्यो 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 पऱ्यो, हो हो हो,
हामी बेरोजगारीका कुरा गर्छौँ, अब बेरोजगारीलाई रोजगारीमा कन्भर्ट गर्ने भनेको एउटा थलो भनेको कृषि हो होइन।
हो हो,
र कृषिमा पनि स्पेसिफिक केही बालीहरू वातावरण सुहाउँदो, हावा पनि सुहाउँदो बालीहरू लायौँ भनेदेखि हामीलाई आय आर्जनमा पनि टेवा पुग्छ भन्ने हिसाबले आफूले थालिएको छ।
हजुर हजुर हजुर
र यो हामीले समूहमा गरेका छौँ होइन, एउटा भदौरी कृषक समूह भनेर हामीले फर्म पनि समूह पनि गठन गरेका छौँ, फर्म पनि छ होइन, फर्म पनि निर्माण गरिएको छ।
हजुर, ए फर्म पनि निर्माण गर्नुभएको छ। ए हजुर, यो चाहिँ तपाईँको आफ्नै ओनरसिपमा छ कि अहिले अथवा समूहको ओनरसिपमा छ?
र कोसिस के हो भने यो हामीले समूहको ओनरसिपमा, किनकि व्यक्तिगत रूपमा हेरिए तापनि होइन, अहिले हामीले यसलाई चाहिँ संस्थागत गर्ने यसको उद्देश्य के हो भन्दाखेरि पहिला यो ट्रायलमा हेर्ने हुन्छ कि हुँदैन।
हजुर हजुर, ए समूहकै ओन, हजुर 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 हजुर।
यो वर्ष हाम्रो ट्रायल वर्ष हो, एक वर्ष त ट्रायल मान्नै पर्यो होइन।
एक वर्ष चाहिँ ट्रायल। ए अँ, सही हो सही हो।
तर हेर्दै गर्दाखेरि हुने रहेछ है भन्नेसम्म चाहिँ हामी भएका छौँ।
हो। हजुर हजुर।
अब यसको बजार कस्तो हुन्छ त्यो कुरो हामीले तय गर्नु छ।
हजुर
यहाँबाट राम्रो बजार व्यवस्थापन हुन सक्ने अवस्था बनेछ भने चाहिँ यहाँ भएका जति 80 रोपनी प्लटहरू छन्, वरिपरि जति प्लटहरू खाली छन्, यी सबै प्लटमा हामीले केही न केही व्यावसायिक खेतीहरू गरेर केही नभए पनि 15-20 जना मान्छेलाई चाहिँ रोजगार दिन सक्छौँ कि।
हजुर। अहिले चाहिँ कति लगाउनु भएको छ यो, कति रोपनीमा लगाउनु भएको छ यो?
हामीले 7 र 8ले 15 रोपनी मात्रै हामीले अकुपाई गरेका छौँ।
15।
अहिले 15 रोपनीमा हामी काम गरिरहेछौँ।
ए 15 रोपनी मात्रै लगाउनु भएको छ। यो दर्शकवृन्दलाई म उँधो पनि देखाउन चाहन्छु। उँधोतिरको जग्गा पनि उहाँले लगाउने योजना चाहिँ बनाइरहनु भएको छ। तलतिरका यी प्लटहरू उँधोतिर तलतिर देखाइदिनुहोस्, उँधोतिर।
यतातिरको यो प्लटहरू छ होइन, र यो यहाँ हेर्न सकिन्छ, यो त पुरै परैसम्म छ, निकै परसम्म छ।
यो प्लट ए निकै परसम्म रहेछ यतापट्टि।
र यहाँ चाहिँ के छ, एउटा सजिलो के छ भन्नुहुन्छ भने यो पाटोमा चाहिँ हामीले 8 रोपनीमा कागती पनि रोपेका छौँ होइन।
हजुर। ए हजुर। ए हजुर हजुर। ए त्यही त।
कागतीका बोटहरू छन्, हामीले इन्टरक्रपिङको रूपमा चाहिँ अब यहाँ 400वटा कागतीको बोटहरू रोपिएको छ।
हजुर हजुर। हजुर हजुर।
यो पुरै पाटो डाँडा परसम्म जाँदै गर्दाखेरि रोपिएको छ, 400 बोट छन्, 400 बोट कागती छन्।
ए कागती पनि रोप्नु भएको छ। कति बोट रोप्नु भएको छ कागती? 400 बोट कागती रोप्नु भएको छ।
त्यो चाहिँ अलिकति लामो समयपछि उत्पादन लिन सक्छौँ र त्यति बेलासम्म चाहिँ केही नगर्नुभन्दा पनि यस्तै होइन नगदे बालीहरू लाएर तत्काल सस्टेन गर्न सकिन्छ कि भनेर काम गर्दैछौँ र यसको ठिकै होला।
हजुर। हो हो। ए तपाईँको अनुभवमा यो अहिले अब जस्तो यो बेसार र अदुवामा कतिको सम्भावना देख्नुभयो यसमा?
हजुर, मैले सम्भावना देखेरै यो कार्यक्रम बनाएको हो होइन।
ए हजुर हजुर।
किनभनेदेखि यो दुई तिनवटा कुरा छन्।
हजुर
यहाँ कागती छ, कागतीको बोटहरू देख्न सक्छौँ होइन। यहाँ छ हेर्नु न, यसरी हुर्किँदैछन्, कागतीको बोटहरू हुर्किँदैछन्।
हजुर। ए हजुर हजुर।
यो हामीले खेती गर्दै गर्दाखेरि दुई तिनवटा कुरालाई आजको दिनमा ध्यान दिनु पर्यो। पहिलो कुरा भनेको जनशक्ति छन् कि छैनन्, हाम्रो बारी उपलब्ध छ कि छैन भन्ने कुरा भयो।
हजुर। हो हो। हो।
अर्को कुरा भनेको वन्यजन्तु, बाली लगाएका छौँ तर टिप्न पाउँदैनौँ हामीले हो।
हजुर हजुर। हो हो हो। पाइँदैन, बाँदरले अघि नै कराधिजार बनाइहाल्छ होइन?
बाँदरले मृगले दुम्सीले दुःख दिन्छन् हो।
हो नि, दुःख दिन्छ एकदमै। हो।
यो तिनवटा क्रपलाई मैले सुरुमै टार्गेट किन गरेँ भन्नुहुन्छ भने कागती यस्तो बाली हो जसमा वन्यजन्तुको आक्रमण कम हुन्छ, क्लियर हो।
हजुर। कम हुन्छ। हजुर हजुर हजुर। हो।
त्यस पछाडि बेसार र अदुवा पनि त्यस्तो बाली हो खोतलेर पनि खाँदैन।
एकदमै त्यो खोतलेर पनि खाँदैन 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 खाँदैन।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले वन जङ्गल आसपासमा, बेसी आसपासमा जहाँनिर बस्ती छैन त्यस्ता ठाउँमा पनि लाउँदाखेरि पनि वन जङ्गलको चाहिँ वनस्पतिले चाहिँ के भन्छ अरे त्यो वन्यजन्तुहरूले चाहिँ आक्रमण गर्न सक्दैनन् भन्ने हिसाबले तयारी गरियो होइन।
हजुर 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 हजुर
र सुरुमा अलिकति यो ल्याएर रोपाउँदै गर्दाखेरि केही असहजता पनि आए, मान्छेले त नागरिकले त्यति मजाले बुझिदिनु भएन।
हजुर। हो नि हो नि हो।
तर अहिले आएर यसरी हुँदै गर्दाखेरि कृषकहरूले ल्याएर यहाँ अवलोकन गराउँदै गर्दाखेरि अब हामीले वर्षको 2-4 लाख रकम चाहिँ यहाँबाट आम्दानी लिन सक्ने आधारहरू चाहिँ देखिन्छ होइन।
हजुर हजुर
र यसको हाम्रो मुख्य भनेको चाहिँ बेसारलाई चाहिँ हामीले चाहिँ एउटा ब्रान्डको रूपमा होइन, बेसार यति धेरै उत्पादन हुन्छ हाम्रो भदौरेमा, रोपे अनुसारले उत्पादन भयो भनेदेखि केही नभए पनि 50-60 हजार किलो सामान्य त्यति उत्पादन हुन्छ।
हजुर हजुर हजुर।
र तिनलाई चाहिँ हाम्रो चाहना के हो भने यहीँको घरेलु उद्योग दर्ता गरेर घरेलु उद्योग मार्फत ग्रिन्डिङ गरेर पिसेर त्यसलाई प्याकिङ गरेर चाहिँ बजारसम्म पुर्याउने र गाउँको अर्ग्यानिक, फेरि मैले भनिहालेँ बेसार त अरू ठाउँमा पनि पाइन्छ तर यहाँको गुणस्तर चाहिँ पक्कै पनि केही फरक हुन्छ, जसले गर्दाखेरि सुरुमा केही समस्या भए तापनि अलिकति पछाडिको समयमा चाहिँ सायद भदौरे चाहिँ बेसार खेतीले चिनिन्छ कि होइन, अथवा चाहिँ कागती चाहिँ भदौरेमा पाइन्छ कि भनेर चिनिन्छ कि अखबारे खोर्सानी चिनिन्छ कि भन्ने हिसाबले एउटा पहिचान दिन सक्ला भन्ने लाग्छ मलाई चाहिँ है।
हजुर। पाइन्छ। हो हो हो। हजुर। ए ठिक हो, ठिक हो। यो पारी उता परैसम्म रहेछ यसको, एउटै लगभग बाली भएकोले हामी त्यता नजाउँ होइन।
हजुर ठिक छ।
तपाईँको जस्तो ओडामा पनि तपाईँले विभिन्न क्रियाकलापहरू जस्तो देख्छु होइन, कहिलेकाहीँ अब बिरुवाहरू वितरण गरेको पनि फेसबुकहरूमा देखिरहेको हुन्छु होइन।
हजुर
अरू भनौँ न कृषिका क्षेत्रमा अरूभन्दा अलिकति भिन्नै काम गर्न खोज्नुभएको चाहिँ म देख्छु।
हजुर
के के काम गरिरहनु भएको छ अहिले होइन कृषिको क्षेत्रमा? तपाईँले अहिले पनि भन्नुभयो नि जुन उदोको रूपमा चाहिँ बेसारलाई लान सकिन्छ कि होइन, त्यसबाट किसानहरूलाई आय आर्जनमुखी बनाउन सकिन्छ कि भनेर पनि यहाँले जानकारी गराउनु भयो होइन।
हजुर सही हो सही हो। यस
त्यस्तै खालको क्रियाकलापहरू अरू के के गरिरहनु भएको छ अहिले, रिसेन्ट गरिरहेका कामहरू अनि भविष्यमा के के गर्ने योजना छ तपाईँको, बताइदिनु।
अब मेरो चाहिँ यस्तो बुझाइ छ, अब न त अब यो कहिलेकाहीँ हामी कृषिको कुरा गर्दा चाहिँ उही मुखले मात्र कुरा गर्ने, कार्यान्वयन कम गर्ने भन्ने देखिन्छ होइन।
हजुर। हो, समस्या अहिले ओखलढुङ्गाको त्यही त हो त सबैभन्दा।
सबै ठाउँमा अधिकांश ठाउँमा तपाईँले कुनै पनि जनप्रतिनिधिहरू बहालवाला
हो हो। पक्कै। हजुर
जनप्रतिनिधिहरूमध्ये थोरै मात्र जनप्रतिनिधि देख्नुहुन्छ जो चाहिँ आफै कृषिमा, व्यवसायिक कृषिमा लाग्नु भएको छ।
हजुर हजुर हजुर।
पहिलो कुरो जनप्रतिनिधि बाँच्नु पर्यो हो, यो मैले गरिरहेको छु म बाँच्नको लागि नै हो, किनकि मैले पाउने पारिश्रमिक सेवा सुविधाले मलाई पुग्दैन भनिसकेपछि मेरो आय स्रोत त चाहियो नि त, म बाँच्नु पर्यो नि त, मैले बाँच्नको लागि पनि यो काम गर्नु पर्यो भन्ने एउटा तर्क राखेँ मैले।
हो। हजुर। सही हो। हो।
अर्को कुरा भनेको चाहिँ हामीले वडामा अन्य विविध क्षेत्रमा काम गरिरहेछौँ, समयले साथ दियो भने अझ बढी गर्ने अपेक्षा पनि छ है।
हजुर
तर मेरो चाहिँ फोकस चाहिँ कृषि क्षेत्रमा किन छ भन्नुहुन्छ भने यदि कहीँबाट केही परिवर्तन गर्न सकिन्छ भने त्यो हामीलाई सुहाउँदो अनुकूल भनेको चाहिँ कृषि क्षेत्र नै हो जस्तो लाग्छ।
हजुर
र मैले भदौरेको केही वर्ष पछाडिको भविष्य चाहिँ कसरी हेर्छु भने हामीले 80-85 हजार फलफुलका बिरुवाहरू विभिन्न निकायहरूको समन्वयमा ल्याएर रोपाएका छौँ। ती भूगोल सुहाउँदो छन्।
हजुर
हामीले हाइट 1000-1200 मिटरदेखि माथिको हाइटमा सुन्तला रोपेका छौँ, ओखर रोपेका छौँ होइन, त्यहाँदेखि तल कागती रोपेका छौँ, आँप रोपेका छौँ, एभोकाडो रोपेका छौँ, लिची रोपेका छौँ। अहिले देखिँदैन, अहिले किनकि सानो बिरुवा अवस्थामा छ।
हजुर हो
तर ती बिरुवाहरू हुर्केको परिस्थितिमा चाहिँ भोलि भदौरे किसानले बुझिदिनु भयो, उहाँहरू लगनशील हुनुभयो, उहाँले ती बिरुवालाई हुर्काउन सफल हुनुभयो भनेदेखि चाहिँ म केही वर्ष पछाडि, म 4-5 वर्ष पछाडि भदौरे चाहिँ एउटा फलफुलका बगानहरूको एउटा गाउँ हो भनेर चिनिन्छ जस्तो पनि लाग्छ। र यथार्थ पनि त्यही हो। यत्रो हामी खेती गरिरहेछौँ, हामी धान्न सकिरहेका छैनौँ। 10-15वटा राम्रो ओखरको बोट हुर्काउन सक्यौँ भनेदेखि हाम्रो वार्षिक 20-25 हजार 50 हजार आम्दानी भयो भने पनि त त्यसले त हामीलाई थेग्ने भयो नि त होइन।
ठिक छ, ठिक छ, हो हो
एउटा आत्मनिर्भर कृषिबाट हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर
कति सकिएला कति नसकौँला त्यो एउटा पाटोको कुराहरू भए। अर्को भनेको चाहिँ आत्मनिर्भर भइसकेपछि व्यावसायिक पनि हुनुपर्छ है।
हजुर हो
र व्यवसायको लागि यसरी प्लटहरू छानेर हामीले काम गर्नुपर्ने हुन्छ। यो काम गर्ने कुरामा तपाईँले त्यहाँ माथि पोखरीहरू देख्नुभयो, यी पोखरी यहाँ मात्रै बनाएका छैनन्।
पोखरी पनि मैले हेरेँ। ए यहाँ मात्रै?
यस्ता पोखरी हामीले 12, 14, 13 ठाउँमा बनाइसकेका छौँ, 13 ठाउँमा बनाएको छ।
ए 13 ठाउँमा बनाइसक्नु भएको छ।
तर अब कुरो के आउँदो रहेछ भन्नुहुन्छ भने यो हेर्दै गर्दाखेरि अब वडाध्यक्षको घर पनि हो, वडाध्यक्षको घर छेउमा पोखरी पनि देखिन्छ, वडाध्यक्षकै बारीमा टनेल पनि देखिन्छ।
हजुर
त्यसो हुँदै गर्दाखेरि राज्यको स्रोत र साधन ल्याएर चाहिँ यसले अपचलन गरिरहेछ भन्ने एउटा मनोविज्ञान पनि बन्न सक्छ, त्यो देख्दाखेरि त्यो लाग्न सक्छ।
टनेल देखिन्छ। हजुर
तर मेरो बुझाइ के हो भन्दाखेरि गर्नको लागि साधन र स्रोत त सिर्जना हुनु पर्यो होइन।
हजुर हजुर हो हो
अब मलाई चुनौती के भन्दाखेरि हामीले जसरी पोखरी बनाएर टनेल हाउस बनाएर यसरी हामीले गर्न सकिरहेका छौँ, छोटो समय दिएर पनि हामी गर्न सकिरहेछौँ भने अन्य बनेका पोखरीहरू वा बन्न लागेका पोखरीहरूमा जम्मा भएको पानीको सदुपयोग गरेर अन्य किसान युवा उद्यमीहरूले कतिको कृषिलाई चाहिँ अपनाउनुहुन्छ भन्ने कुरा चाहिँ एउटा चुनौतीको विषयवस्तु हो जस्तो लाग्छ नवराजी मलाई।
हजुर हो। तपाईँले यो गर्नुको उद्देश्य भनेकै, तपाईँले मेन उद्देश्य भनेकै सिकाइको लागि पनि किसानहरूलाई होइन यसरी गर्नुपर्छ भन्ने एउटा सिकाइ केन्द्रको रूपमा स्थापित गर्नका लागि पनि।
यसलाई अन्तत गएर म ओखलढुङ्गा जिल्लाकै, मैले धेरै कुरा त गर्दिनँ, तर मेरो चाहना चाहिँ के छ भने यो जुन प्रकारको भूगोल हामीसँग छ, जसरी साधन र स्रोत उपलब्ध छ, म यो ठाउँलाई चाहिँ कृषकहरूको अध्ययन केन्द्रको रूपमा चाहिँ प्र्याक्टिकल अध्ययन केन्द्रको रूपमा डेभलप गर्न सकिन्छ कि भन्ने चाहना छ।
हजुर
त्यसको सुरुवात भदौरेबाट गर्छौँ र यसले राम्रो स्वरूप लिन सक्यो, यहाँबाट हामीले उत्पादन लिन सक्यौँ, यहाँबाट हामीले प्रडक्सन लिएर त्यसको बजार व्यवस्थापन गर्न सक्यौँ र सबै ठाउँ हराभरा बनाउन सक्यौँ भने त भोलि जिल्लाकै एउटा अध्ययन केन्द्रको, कृषि अध्ययन केन्द्रको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ कि भन्ने चाहना पनि छ, लक्ष्य पनि छ होइन।
हो हो हजुर हो नि।
अब
अब मलाई भनिदिनु, जस्तो अघि तपाईँले पनि भन्नुभयो कतिपय चाहिँ वडाध्यक्षले आफैले पनि अनुदान लिएर गरौँ भन्ने खालको आरोप पनि लाग्न सक्छ होइन, कतिपयले त्यो सोचाइ पनि हुनसक्छ। यहाँ चाहिँ कति कहाँ कहाँबाट अनुदान आएको छ अहिलेसम्म होइन, अथवा के केबाट होइन, त्यो अब त्यो किसानहरूले अब त्यो त्यसको लागि अब तपाईँले के उद्देश्य पनि अघि भनिसक्नुभयो, कम्तीमा सिकाइ केन्द्रको रूपमा चाहिँ स्थापित गर्न सकियो र अथवा किसानहरूलाई सबैलाई यो यही फर्ममा एट्याच गर्न सकियो भने होइन, यसबाट काम सिक्ने अनि फेरि आफ्नो फर्ममा गएर काम गर्ने त्यो खालको एउटा उद्देश्य जुन राख्नु भएको छ त्यो आफैमा राम्रो काम हो।
हो, सही कुरा गर्नुभयो तपाईँले।
यो फर्मका लागि चाहिँ तपाईँ कहाँ कहाँबाट यो जस्तो अब हामीले सिँचाइ पोखरीको कुराहरू भयो होइन, टनेलहरू पनि हामीले देखिरहेका छौँ, अरू अब विभिन्न अहिले बोर्डहरू पनि हामीले देखिरहेका छौँ होइन, अघि हामीले हाइलाइट गरिरहेका थियौँ, त्यो विषयमा बताइदिनु न, कहाँ कहाँबाट अनुदान आएको छ?
देख्यौँ, सही हो। यो यस्तो छ, अनुदानको कुरा गर्दाखेरि हामीले हाम्रो युएनडिपीको डिसिआरएल प्रोजेक्टसँग समन्वय गरेर काम गरिरहेछौँ।
हजुर हजुर हजुर
त्यो पोखरीहरू जति हाम्रा सिँचाइ पोखरीहरू बनेका छन् ती सबै जलाधार मार्फत बनेका छन्।
हजुर हजुर ए हो, वडा कार्यालयभरि बनाएका छन्।
यी यहाँ मात्रै बनेका छैनन्, हामीले जहाँ जहाँ मुहान बनेका छन् होइन, जहाँ जहाँ पानीको स्रोत छ।
हो, पानीको स्रोत हो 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 हो,
अब बनाउने कहाँ त हामीले भन्दाखेरि जहाँ पानीका स्रोत छन्। अब कतिलाई माथि चाहिएको छ, माथिको मान्छेलाई गर्न मन छ तर पानीका स्रोत छैनन् भनिसके पछाडि सबैभन्दा पहिला हामीले जहाँ जहाँ पानीका स्रोत छन् त्यहाँ हामीले मुहान संरक्षण गरेका छौँ।
पानीको स्रोत छैन। ए हजुर ए
ती मुहान संरक्षण पछाडि ती पानीलाई सिँचाइमा प्रयोग ल्याउनको लागि हामीले यसरी पोखरीहरू बनाएर पानी स्टोक गरेका छौँ।
हजुर
यो वडाभरि बनेका जति 12-13वटा पोखरीहरू छन् सबै डिसिआरएलबाट बनेका हुन् होइन।
हजुर हजुर
त्यस पछाडि यहाँ आउँदै गर्दाखेरि यहाँको लगानी सबै आफ्ना हुन्।
ए हजुर ए यो पोली हाउसको विषयमा त्यही त पोली हाउसतिर देखाइदिनुहोस् उतापट्टि।
यो पोली हाउस यहाँ धेरैलाई यो पोली हाउस बन्दै गर्दा छ। पोली हाउसको विषयमा पनि यहीँ गाउँकै साथीहरूका पनि प्रश्नहरू छन्, यो कुन संस्थाबाट ल्याएर बनाएको।
हजुर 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 हो ए
हामीले कोसिस गरेका थियौँ यसलाई चाहिँ डिसिआरएलबाटै यो ल्याउने सहयोग गर्ने भन्ने कुराहरू थिए, तर आजको दिनसम्म त्यो व्यक्तिगत लगानीमा छ होइन।
हजुर ए हजुर ए
भोलिका दिनमा त्यसलाई उहाँहरूले सहजीकरण गरेर यसलाई त्यो हिसाबले यो भूगोललाई यो ठाउँलाई स्कोप हेर्नुभयो।
यतापट्टि यो गडौले मलको लागि सोलरको ए आफ्नै हो भनेपछि तपाईँको कति लगानी भयो?
गडौले मलको पनि आफ्नै हो, यो पनि टनेल हाउस पनि आफ्नै हो।
निकै लगानी भएछ व्यक्तिगत रूपमा पनि होइन? अब
व्यक्तिगत रूपमा सामान्य लगानी छ भनौँ होइन।
त्यही त, कति जति लगानी भएको छ यहाँनिर सबै गर्दाखेरि?
अब त्यसले गर्दा हामीले काम गर्दाखेरि मेरो आफ्नो अनुमानमा चाहिँ त्यस्तै हो। अब यो टनेल हाउस 6 लाखको हो होइन, टनेल हाउस 6 लाखको हो।
हजुर हजुर
यसमा त्यस्तै 1 लाख जति पैसा यही गडेउला घरमा खर्च भयो होला। अघि मैले भनिहालेँ गडेउला चाहिँ हामीलाई गाउँपालिकाबाट अनुदानमा प्राप्त भएको हो होइन।
हजुर हजुर हजुर
अब बिउहरू यहाँ भएका सबै, यता भएका सबै बिउहरू हामीलाई डिसिआरएलबाटै आएका हुन्।
हजुर
यहाँ बनेका सबै बिरुवा बोटोहरू हाम्रो आफ्नो लगानीमा छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो माटोको तयारी गर्ने, काम लाउने कुरामा कामदारहरू कति चाहिँ ज्यालादारीमा लगाएका छौँ। त्यो हुँदाखेरि सामान्य रूपमा 8-10 लाख पैसा चाहिँ हाम्रो इन्भेस्ट भइसकेको अवस्था छ होइन।
हो नि। हजुर हजुर
तर सबै आफूले गर्नु पर्दाखेरि चाहिँ 25-30 लाख पैसा चाहिँ आवश्यक चाहिँ पर्थ्यो होइन। किनभने सबभन्दा बढी भनेको चाहिँ हाम्रो पोखरीले हामीलाई त्यो सपोर्ट गरेको छ। र अब चाहिँ यसरी हामीले विविध प्रकारका तरकारी खेती गर्दै गर्दाखेरि चाहिँ यो मल्टिक्रपिङ जस्तो हुन्छ होइन।
हजुर हजुर
यहाँ थुप्रै थरी छन्, अझ पनि हाम्रो बाँकी नै छ, पोली हाउस बनाउन पनि बाँकी नै छ। र अब यहाँबाट उत्पादन हुन थाले पछाडि यसको बजार राम्रो हुन गएछ भनेदेखि अब यहीँबाट कमाएको होइन, पहिलो कुरा त अब रोजगार सिर्जना हुन्छ। केही साथीभाइहरूले अब तुरुन्तै रोजगार पाइहाल्नुहुन्छ होइन। म तपाईँकैबाट पनि आह्वान गर्छु, अब हामीले एउटा विज्ञापन गर्दैछौँ है, हामीले एउटा प्राविधिक सहितको सामान्य लेखपढ गरेको चाहिँ हामीलाई 2 जना चाहिँ कामदारहरू चाहिँ यो फर्मको लागि चाहिन्छ।
हजुर
अब त्यसको हामीले विज्ञापन पनि गर्छौँ। र त्यस पछाडि भनेको चाहिँ दुईवटा कुरालाई चाहिँ मैले कन्क्लुजनमा लिएर आउँछु। पहिलो कुरा भनेको यो वडाको किसानहरूको जीवनस्तर उकास्नको लागि मुखले उकास्छु भनेर मात्रै पनि भएन। हामीले बेसिक कुरा थाल्ने भनेको मैले चाहिँ ग्राउन्डबाटै थाल्नुपर्छ भनेको छु। र हामीले केही पूर्व तयारी गरेका छौँ। जस्तै जहाँनिर चाहिँ पानीको अत्यन्त अभाव छ, सम्भवतः तपाईँ त्यो माथिको मुन्सीटोल डाँडामा पनि घुम्नु भएको छ है, त्यहाँनिर के छ, पानीका स्रोत छैनन्, तर हामीले छानाको पानी सङ्कलन गरेर पोखरीमा राखेका छौँ।
हो हो हो
त्यस्ता 55वटा पोखरी छन्।
हजुर
आज ती 55 घरलाई हामीले बोलाएर तालिम दिइरहेछौँ। किन भन्दाखेरि त्यो पोखरी मात्रै बनाएर समृद्धि आएन होइन।
आएन। हो हो
हामीले उहाँलाई टनेल पनि दियौँ, टनेल मात्रै जोडेर पनि समृद्धि आउँदैन। अब त्यो टनेलभित्र लाउने के के हो, उहाँलाई प्रविधि थाहा हुनु पर्यो, बिउ हुनु पर्यो, बेर्ना हुनु पर्यो, त्यसलाई लाउने कसरी भन्ने कुराको मेकानिजम हामीले तयार गरिदिने काममा वडा कार्यालय, व्यक्तिगत रूपमा वडाको नागरिक भएको कारणले मेरो पनि नैतिक जिम्मेवारीभित्र पर्छ। त्यही भएर यो फर्ममा, यो वडामा बसोबास गर्ने किसानहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग, जसको लागि हामी आफै फिल्डमा काम गरिरहेछौँ, आफै सिक्नु परेको छ, किनकि आफूले नसिकिकन अरूलाई प्रवचन मात्रै दिएर चाहिँ हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन होइन।
हजुर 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 हो
अब यो विषयमा हामी जैविक अन्य मलहरू पनि बनाउने तालिमहरू लिन गइरहेछौँ, हामी त्यो पनि बनाउँछौँ। लगायत यहाँको किसानहरूलाई आवश्यक पर्ने बिउ बेर्ना यहाँबाट हामी उत्पादन गरिदिन्छौँ, जबसम्म किसान आफैमा सक्षम हुँदैनन्।
हजुर
जुन दिन किसानले आफै बेर्ना उत्पादन गर्न सक्ने सक्षमता राख्छन्, त्यस पछाडि हामीले मात्र प्राविधिक सहयोगहरू गर्छौँ र उहाँहरूलाई किचन गार्डन, व्यावसायिक तरकारी खेती, फलफुल खेतीमा उत्प्रेरणा गर्दै उहाँहरूको आय आर्जनमा चाहिँ सामान्य रूपमा हामीले परिवर्तन ल्याउन सक्यौँ भने पनि सम्भवतः हरेक घरमा सामान्य आय आर्जन हुन थाल्यो भनेदेखि सामान्य बेरोजगारीका कुराहरू आए होइन, अहिले जुन विकृति विसङ्गतिहरू आएछ, कुलतहरूको कुराहरू आएछ, यिनीहरूलाई पनि सम्भव थोरै नियन्त्रण गर्न सकिन्छ कि भन्ने हिसाबले एज अ इन्डिभिजुअल कुरा, एज एन इन्डिभिजुअल भनिरहेको छु, व्यक्तित्व आफू एउटा व्यक्ति भएको हिसाबले पनि यो मेरो जिम्मेवारी पनि हो जस्तो लाग्छ र त्यसरी नै काम गरिँदैछ नवराजजी।
त्यही त, धेरै राम्रो काम गर्नुभएको छ। ल, आज हामीले तपाईँको फर्म डुल्यौँ होइन, धेरै यसबाट नै प्रभावित हुन सकिन्छ क्या। जस्तो अरू किसानहरूको धेरै फर्महरू मैले डुलेको छु, त्यस्तो हुँदा पनि जस्तो अब कतिपय ठाउँमा चाहिँ राम्रोसँग काम पनि नगरिरहेको, ठुलो रकम मात्रामा चाहिँ राज्यको लगानी चाहिँ जो अनुदानका कुराहरू छन् ती अनुदानका कुराहरू पुगेका छन्, तर त्यहाँ राम्रोसँग काम भएको छैन, सन्तुष्ट हुने आधार छैनन्। तर तपाईँ आफै जनप्रतिनिधि भएर यसरी काम गर्नु भनेको निकै नै उत्साहको कुरा हो होइन। किनभने अब किसानहरूले यही फर्मबाट कम्ती नै सिकुन् भन्ने उद्देश्यले तपाईँले यसरी काम गरिरहनु भएको छ। यो अत्यन्त राम्रो काम हो। यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हवस् नवराजी, ल तपाईँहरूलाई पनि धेरै धन्यवाद छ, आउनुभयो, हेर्नुभयो होइन। यो हाम्रो बिगिनिङ हो। मैले यति चाहिँ अन्तिममा के भन्छु भने यो हाम्रो सुरुवात हो।
हजुर
यहाँबाट हामीले अन्य थुप्रै कुराहरू सिक्दै सिकाउँदै लिएर जानु छ है। र यो प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि अहिले नै यसो हो भन्न सक्ने अवस्था त छैन, तर केही महिनाको बृहत खटाइले चाहिँ के सन्तुष्टि चाहिँ भएको छ भन्नुहुन्छ भने अब आफै कुटो कोदालो गर्दै गर्दाखेरि, खट्दै गर्दाखेरि, यतिको हुँदै गर्दाखेरि पनि अलिकति उत्साह चाहिँ थपेर गएको छ होइन।
हजुर
र यो उत्साह ममा मात्रै थपिएर भएन, यहाँका किसानहरूमा पनि यो उत्साह आउनु पर्यो। यतिको ठाउँमा गरेर चाहिँ 1-1.5 लाखको आम्दानी, सामान्य आम्दानी लिन सक्छौँ भन्ने कुरा जबसम्म मेरा वडाका किसानहरूमा आफैमा विश्वस्त हुनुहुन्न तबसम्म त उहाँहरूले फेरि डटेर फेरि काम गर्ने अवस्था छैन। त्यही भएर नेपाल कृषि प्रधान देश कागजमा छ, हामीसँग जग्गाहरू प्रशस्त छन्, हामीसँग स्रोत र साधन सम्पूर्ण छन्, तर हामीले व्यावहारिक कार्यान्वयनहरू गर्न सकेका छैनौँ, उचित योजनाहरू लागू गर्न सकेका छैनौँ। यसलाई चाहिँ सिकाइको रूपमा मैले पनि सिक्दैछु भने थुप्रै सामाजिक अभियन्ता, सामाजिक काममा समेट लाग्नुहुने महानुभावहरूलाई पनि कृषि कर्ममा विश्वास गर्ने र त्यसप्रति श्रद्धा सम्मान गर्दै यहाँबाट केही गर्न सकिन्छ भनेर थालनी पनि गर्नको लागि म आग्रह गर्छु। र यहाँसम्म आउनुभयो र यो हेर्नुभयो, देखाउनु भयो, दर्शकहरूले हेर्नुहुनेछ। यहाँहरू हेर्ने महानुभावहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, यो हाम्रो भदौरेको वडा कार्यालय तर्फबाट र साथसाथै यो फर्मको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। हस्त, नमस्ते।